उहाँलाई हामीले समर्थन पनि गरेका छैन भने पारस शाहले गर्नुभएको कुरालाई हामीले समर्थन पनि, उहाँ पूर्व युवराज हो नि त होइन।
भन्ने त भयो नि, विरोध पनि त गर्नु भएन नि त।
धर्मले समाज अगाडि बढ्न सकेन भन्ने अहिले आएर त्यही धर्ममा चाहिँ नि गएर होइन हात हल्लाएर ठुलो बनेर त भएन नि। प्लेनभित्र आक्रोश देखिएको छ, त्यसमा उहाँले प्रतिवाद केही पनि देख्नु भएन, उहाँले एकदम संयमता अब अप्नाउनु भएको छ। बदनाम गर्ने होइन, उहाँ कति सकारात्मक कति नकारात्मक त्यो आफ्नो ठाउँमा होला, तर मान्छेको एउटा स्वास्थ्य स्थिति एउटा ऊ पनि त हेर्नु पऱ्यो। जसको जो रोगी हुनुहुन्छ, मुटुको रोग छ होइन, त्यस्तो अवस्थाको मान्छे त्यसरी हिँड्नु भएको कुरालाई उहाँ नसामा हुनुहुन्छ भनेर राख्नु यो त उपयुक्त कुरा होइन।
A different voice of Nepal, फरक सन्देश.com।
आदरणीय दर्शकवृन्द नमस्कार। हामी यतिखेर पछिल्लो तात्तातो विषयमा चाहिँ छलफल गर्नका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य निरञ्जन थापासँग आइपुगेका छौँ र म छु महेन्द्र प्रसाद पोखरेल। हामी उहाँलाई स्वागत गर्छौँ। सर स्वागत छ।
हजुर नमस्कार।
सर, यो हामीले के बुझ्न चाहेको भने पछिल्लो घटनाक्रमहरू जस्तो एउटा राजनीतिप्रति अथवा नेताप्रति जनताको एउटा वितृष्णाका रूपहरू हामीले देख्न पाइयो। एउटा नेता भनौँ अथवा मन्त्री भनौँ, उहाँले चाहिँ प्लेनलाई रोकिदिनु भयो, एउटा डोमेस्टिक प्लेनलाई रोकिदिनु भयो केही समयको लागि, र त्यसबाट के भयो भने जनताहरू आक्रोशित भए, हामीले पैसा तिरेको प्लेन किन रोकियो, के कारण रोकियो। पछि उहाँहरूले बुझ्दा चाहिँ के भयो भन्दाखेरि मन्त्रीज्यू चाहिँ आउने भएको कारणले चाहिँ रोकियो भन्ने कुराहरू भयो। यसले जनतामा चाहिँ एउटा कस्तो खालको सन्देश गएको छ, यहाँको बुझाइ के छ यसबारेमा?
मेरो बुझाइ यसमा के छ भन्दाखेरि एउटा जिम्मेवार व्यक्ति भएपछि आफ्नो जिम्मेवारिता वहन गर्नुपर्छ। मन्त्रीज्यू हुने त एउटा देशको जिम्मेवार व्यक्तित्व हुनुहुन्छ, उहाँले पनि आफ्नो समयको ख्याल गर्नु पर्यो। र हिजो उहाँले त म जनताको नोकर हुँ, जनताको सेवा गर्छु भनेर त्यो ठाउँमा पुग्नु भयो नि त। उहाँले जनतालाई दुःख दिएपछि त स्वाभाविक रूपमा यो वितृष्णा त उत्पन्न भन्ने हुने कुरा नै भयो
होइन, उहाँ एउटा मन्त्री जस्तो मान्छे, उहाँलाई चाहिँ कुनै एउटा भनौँ त्यस्तै खालको अर्जेन्ट काम पर्यो होला अथवा काठमाडौँ फर्किहाल्नु पर्ने भयो होला, त्यतिखेर उहाँले रोक्नुभयो। उहाँले त्यही ठाउँमा चाहिँ सबैसँग माफी माग्न पनि सक्नु भएन, माग्नु भएन, उहाँ मौन बस्नुभयो। यसमा तपाईँ के भन्नुहुन्छ?
होइन। यसमा कस्तो हुन्छ भन्दाखेरि तपाईँको अब अहिले सामाजिक सञ्जालमा पनि आइरहेछ नि, मेक्सिको एउटा मन्त्रीज्यूले चाहिँ नि ढिला भएर राजीनामा दिनुभयो भने जस्तै एउटा नैतिक कुरा पनि हुन्छ नि त होइन।
त्यो अलिकति पुरानो हो, अलिकति पुरानो घटना
आफूले अब
भनेपछि तपाईँको भनाइमा नैतिकता नभएको हो।
होइन नैतिकता भएको र नभएको भन्दा पनि आफ्नो नैतिकताका आधारमा मैले गर्दा चाहिँ अरूको पनि त मन्त्रीज्यूको मात्र होइन, अरू पेसेन्जरको पनि त त्यहाँ महत्त्वपूर्ण काम थियो होला, कहीँ पुग्नुपर्ने थियो होला, जसको कारणले गर्दा ढिला भयो भन्दाखेरि उहाँ अर्को फ्लाइटमा पनि आउनु सक्नुहुन्थ्यो होला, केही मिलाउन सक्नुहुन्थ्यो होला।
हजुर,
तर त्यसमा नगइकन उहाँले जुन अब मैले त्यो भिडियो मैले हेरेँ होइन, त्यो जुन प्लेनभित्र आक्रोश देखिएको छ त्यसमा उहाँले प्रतिवाद केही पनि देख्नु भएन, उहाँले एकदम संयमता अब अप्नाउनु भएको छ।
त्यो भिडियो तपाईँले हेर्नुभयो, जनताको आक्रोश त्यहाँ जुन किसिमको थियो,
तर जुन फेरि यो पत्रकार सम्मेलनमा चाहिँ ज्ञानेन्द्र शाहीमाथि जुन हातपात भयो नि, ज्ञानेन्द्र शाही अभियन्ता माथि, त्यही विषयमा भन्नेको अब यस्तोले त देश कता जान्छ भन्नु न होइन।
उहाँले चाहिँ त्यही विषयमा पत्रकार सम्मेलन गर्दै हुनुहुन्थ्यो।
देशमा विधिको शासन हुनुपर्छ होइन, संवैधानिक प्रदत्त हक सबले पाउनुपर्छ र सब नागरिक समान हुन्। राजालाई त नागरिक बनायौँ हामीले भन्ने दलको मान्छेले होइन, अब सुनियोजित रूपमा अथवा प्रायोजित रूपमा अब कसैमाथि हातपात गराउन लाउनु अथवा यो इस्युलाई ठुलो बनाउनु भने त राम्रो कुरा होइन
यहाँ चाहिँ के भइराखेको छ भने नि, हामीहरूको बुझाइ के भन्दाखेरि यहाँ चाहिँ के भइराखेको छ भने चाहे राम्रो हो चाहे नराम्रो हो, यो नेकपाले गरेको काम हो भनेपछि नेकपाका कार्यकर्ताले चाहिँ एकदम खरो रूपमा चाहिँ समर्थनै गर्नुपर्ने र यो चाहिँ राप्रपाले गरेको काम हो भनेपछि राप्रपाको कार्यकर्ताले चाहिँ त्यसलाई फेरि खरो रूपमा समर्थनै गर्नुपर्ने, यो खालको चाहिँ एउटा वातावरण छ।
होइन। त्यो कुरा गलत हो। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्नुपर्छ। पार्टी आफ्नो ठाउँमा छ, तर कुनै अर्को पार्टीले नै राम्रो गर्छ भने त्यसलाई हामीले राम्रो भन्न सक्नुपर्छ होइन। सेतोलाई सेतो, कालोलाई कालो। तर नेपालमा जुन किसिमको राजनीतिक संस्कार छ नि होइन, मेरो पार्टी यो हो, उसले जे गरे पनि राम्रो हुन्छ, अथवा मेरो नेता यो हो, यसलाई किन यस्तो भनिस् भन्ने त्यो किसिमको राजनीतिक चाहिँ अहिले नेपालमा गलत राजनीतिक संस्कार बसिरहेको छ
जस्तो अहिले हामीले फेरि पछिल्लो घटना हेर्दाखेरि इन्द्र जात्रा जुन जात्रा भयो, त्यो जात्रामा चाहिँ राष्ट्रपति जाने कार्यक्रम, त्यसमा विरोध पनि भए, केही कार्यकर्ताहरू समातिए पनि, कालो झन्डा देखाउने यताउति गर्नेहरू समातिए। यसमा खास विरोध हुनुपर्ने कारण के?
होइन। अब नेपालको मौलिक धर्म संस्कृति परम्परा हिजोदेखि चलिआएको रीतिथितिमा जस्तै तपाईँको अहिलेका राष्ट्रपति जुन हुनुहुन्छ उहाँ राष्ट्र प्रमुख भन्दा पनि उहाँ त धर्मनिरपेक्षवादी हो नि त, हामी धर्म मान्दैनौँ भन्ने पार्टीबाट त्यहाँ जानुभएको हो नि त होइन।
होइन, राष्ट्र प्रमुख जाने हो नि त त्यहाँ त,
त्यो कारणले गर्दा मलाई जहाँसम्म लाग्छ यो कुरा चाहिँ नि अब एक किसिमले त्यहाँ चाहिँ नि धार्मिक व्यक्तित्व नै हुनुपर्छ होइन। अब हिजो म चाहिँ नि जस्तै अब हिजोको दिनमा हाम्रो राजा हिन्दू हुनुहुन्थ्यो कि राजाको आवश्यकता हुनु पऱ्यो कि त्यहाँको पुजारी होइन, त्यहाँ अब ठुलो बडा मान्छे
जस्तै को हुनुपर्थ्यो भनेपछि त्यहाँको पुजारी नै भए पनि हुने, तर राष्ट्रपति गएर नहुने भन्ने।
होइन। राष्ट्रपति गएर हुने नहुने भन्दा पनि धर्मको आवश्यकता के हो? अहिले धर्ममा तपाईँको भनौँ न हिजो त्यही धर्म हुनु हुँदैन, यो धर्मले गर्दा विभेद ल्यायो।
धर्मले समाज अगाडि बढ्न सकेन भन्ने अहिले आएर त्यही धर्ममा चाहिँ नि गएर होइन हात हल्लाएर ठुलो बनेर त भएन नि, कि त्यो धर्मको संरक्षण गर्न सक्नु पर्यो
त्यसो त यो रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्रामा पनि राष्ट्रका प्रमुखै आउँछन्।
होइन। हामीले त बारम्बार भनिरहेछौँ नि, तपाईँको अहिले धर्मनिरपेक्ष देश छ, भोलि यो रातो मच्छिन्द्रनाथको भोटो देखाउने ठाउँमा तपाईँको कुनै इसाई अथवा मुस्लिम राष्ट्र प्रमुख आउनुभयो भने के गर्नुहुन्छ? अहिले हिन्दूमा संस्कार अनुसार चल्ने राष्ट्रपति हुनुहुन्छ, उहाँ आउनुहुन्छ, ठिक छ। अब यहाँहरूले पनि बुझ्नुपर्ने कुरा हो यो। भोलि धर्मनिरपेक्ष देशमा अहिले इसाईहरूको जनसङ्ख्या तपाईँको लगभग 20-30 लाख कति पुगिसक्यो भनेर भनिसक्नुभयो होइन। त्यो कारणले गर्दा भोलि देशमा अब अहिले धर्मनिरपेक्ष छ, भोलि अथवा इसाई राष्ट्रपति भयो भने त्यो अवस्थामा के गर्नुहुन्छ?
इसाई राष्ट्रपति भयो भने के गर्ने भन्ने प्रोटोकलको हिसाबले उहाँ जानुपर्ने हुन्छ।
उहाँ जानुपर्ने हुन्छ। उहाँले म जान्नु भएन होला अथवा म जान्छु भनेर जानु होला, तर होइन धर्म भने त जुन हिन्दू एउटा उसो छ
यसले सामाजिकतामा खलल पुर्याउँदैन यस्तो धर्मका कुराहरू, सम्प्रदायका कुराहरू गर्दा?
होइन, धर्मको कुराले सामाजिकतामा खलल पुर्याउने भन्दा पनि धर्म भने हाम्रो जीवन आधार हो होइन। तर हामीले के मानेमा भनिरहेको छौँ भने नेपालमा बहुसङ्ख्य हिन्दू किराँत होइन ओमकार परिवारका मान्छे छौँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ नि अरू धर्मले को कारणले गर्दा चाहिँ हाम्रो धर्ममा चाहिँ खलल पुग्छ। अहिलेसम्म हिन्दू धर्मका मान्छेले यो धर्म परिवर्तन गर्नुपर्छ, हामी यो गर्छौँ त्यो गर्छौँ भनेर हिँड्नु भएको छैन। हिन्दू धर्म एकदम उदार रूपमा गइरहेको छैन। तर अरू धर्मले चाहिँ तपाईँको घरहरूमा पनि तपाईँले टोलमा देख्नुहुन्छ नि, ढोका ढकढक गरिन्छ र आएर भन्नुहुन्छ उहाँले म फलानाको समाचार लिएर आएको छु, तपाईँले मुक्ति पाउनुहुन्छ। यो के हो त होइन? यो कुरालाई राज्यले नियन्त्रण गर्न लाग्नुपर्छ कि पर्दैन? त्यो कुराले पो खलल गर्छ त। हामीले हाम्रो धर्म मान्न पाउनुपर्छ, हाम्रो मौलिकता बचाउनुपर्छ भन्ने कुराले कसरी धर्मलाई खलल
अब यहाँको विचारमा चाहिँ हाम्रो धार्मिक मौलिक परम्परा चाहिँ विनाश हुँदैछ भन्ने, यसको रोकथामको उपाय के?
विनाश हुँदैछ? तपाईँको यसको रोकथामको उपाय भने प्रत्येक जनता नागरिक सचेत हुनु पर्यो। मेरो धर्म, कुल, परम्परा, हाम्रो मौलिकता के हो, नेपाली माटो सुहाउँदो, त्यसमा एउटा जागरण ल्याउनु पर्यो। जस्तै हामी राप्रपामा छौँ, हामीले जागरण ल्याउने प्रयास गरिरहेछौँ होइन। अन्य पार्टीहरूले पनि जस्तै हामी धर्मनिरपेक्ष धर्म मान्दैनौँ भनेर भएन। जस्तै हाम्रो देशमा पशुपतिनाथ आराध्य देव हुनुहुन्छ, मुक्तिनाथ हुनुहुन्छ होइन, कैयौँ लुम्बिनी छ, कैयौँ धार्मिक तीर्थस्थलहरू छन् होइन। यसलाई पर्यटकीय रूपले हामीले विकास पनि गर्न सकिन्छ। त्यसमा ध्यान दिएर चाहिँ हाम्रो मूल जड के हो त, हाम्रो देश कसरी बनेको छ होइन, त्यो कुरामा चाहिँ नि अब अरू पार्टीहरूले, अरू जनताहरूले सबैले ध्यान दिनुपर्छ जस्तो लाग्छ
म फेरि बुद्ध एयरकै प्लेनको विषयमा जान चाहन्छु। त्यहाँनिर एउटा मन्त्रीले त्यो खालको गतिविधि त्यहाँ भयो भनियो, रोकियो भनियो। यदि त्यहाँ चाहिँ राप्रपाको मन्त्रीले गरे तपाईँहरू के गर्नुहुन्थ्यो?
होइन। राप्रपाको मन्त्रीले गरेकै भए पनि त्यो गलत, मैले अघि पनि भनेँ नि
यदि भएको भए उहाँ पनि त्यही ठाउँमा भएको भए गर्न सक्नुहुन्थ्यो होला।
होइन, गर्न सक्ने नसक्ने भन्दा पनि मैले भनेन, हामीले भनिरहेको छौँ नि हामी जनता मालिक हुन्, जनताको हामी नोकर हौँ, सेवक हौँ, जनताको काम गर्छौँ भनेर हामीले राजनीति गरेका हौँ।
अख्तियारको दुरुपयोग हो कि होइन यो? तपाईँहरूले सोच्दा यसलाई चाहिँ अख्तियारको दुरुपयोग भएको हो कि होइन त? उहाँ त एउटा अख्तियारी प्राप्त व्यक्ति हो।
मैले अघि नै भनिसकेँ, उहाँ मन्त्री जस्तो भनेको मान्छे देशको एउटा जिम्मेवार व्यक्ति हो र उहाँले आफ्नो जिम्मेवारिता निभाउनु पर्थ्यो होइन। नागरिक पनि एउटा जिम्मेवार व्यक्ति हो, नागरिकले पनि आफ्नो जिम्मेवारी निभाउनुपर्छ होइन। यसमा को सही र को गलत भन्दा पनि
एउटा प्लेनमा नि मान्छे यात्रु ढिलो भयो अथवा चाहिँ उहाँ पुग्नलाई ढिलो भयो भनेदेखि त रोकिनु अथवा उहाँलाई पर्खिनु त सामान्य गतिविधि होइन।
होइन, सामान्य गतिविधि हो। तर कस्तो भन्दाखेरि त्यहाँ अब कति रोकियो भन्ने एउटा टाइम फ्रेम पनि हेरिन्छ होइन।
कति रोकियो भन्ने हो
अथवा त्यो कुरा अब म त त्यहाँ प्रत्यक्षदर्शी त होइन होइन, मैले पनि
होइन। त्यही विषयलाई उजागर गर्नलाई त्यहाँ के भएको थियो वास्तविकता भनेर चाहिँ ज्ञानेन्द्र शाहीले एउटा पत्रकार सम्मेलन गर्नुभएको। त्यहाँ चाहिँ पत्रकारभन्दा बेसी चाहिँ हुल्दङ्गा गर्ने व्यक्तिहरू गए, जुन भिडियो यतिखेर सामाजिक सञ्जालमा भाइरल छ। यस विषयमा के भन्न चाहनुहुन्छ?
यस विषयमा मैले अघि पनि भनिसकेँ होइन, यो कुनै यो ठुलो इस्यु होइन होइन। प्लेन डिले भयो, मन्त्रीज्यूले चाहिँ नि अब ढिला गर्नुभयो, जनताको आक्रोश त्यहाँ पोखियो होइन। त्यो कुरा त्यही बेलामा समाधान हुनुपर्थ्यो। भोलिपल्ट फेरि पत्रकार सम्मेलनमा गएर त्यो अराजकता देखाउनु होइन। हामीले त हिजो के भनेको थियो, विधिको शासन यो देशमा स्थापित गर्छु भन्ने मान्छेहरू र ती युवाहरूले पनि त विधिको शासन चाहिरहेछन् नि, उहाँहरूले त अराजकता फैलाउनु खोजेको त होइन। त्यो अराजकताले चाहिँ नि मैले अघि नै भनिसकेँ देश कतातिर जाँदैछ त होइन। एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने र होइन हामी एकले अर्कालाई औँला ठडाउने काममा लाग्यौँ भने
यो हुलदङ्गा कहाँबाट कसरी भएको होला खासमा, केही तपाईँलाई आइडिया छ?
होइन, यो हुलदङ्गा त अब कसरी सिर्जना भयो भन्दा नि केही आफ्नो पक्षधर होला, उहाँले अब आफ्नो पक्ष लिएर त्यहाँ बोल्नुभयो होइन। मैले भिडियो हेर्दा पनि त्यहाँ पत्रकारभन्दा विद्यार्थी नै त्यहाँ बढी समावेश भएको जस्तो लाग्यो होइन। त्यो कारणले गर्दाखेरि कस्तो नि यो अराजकता, यस्तो अराजकता चाहिँ देशमा हुनुहुन्न। नागरिकले स्वतन्त्र रूपले बाँच्न पाउने, स्वतन्त्र रूपले घुमफिर गर्न पाउने र स्वतन्त्र रूपले आफ्नो विचार अभिव्यक्त गर्न पाउने अधिकार चाहिँ नागरिकको छ, संविधान प्रदत्त अधिकार। यो अधिकार चाहिँ नागरिकले पूर्ण रूपमा प्रयोग गर्न पाउनुपर्छ।
अब हामी करिब करिब अन्तिममा छौँ र अहिले जुन एउटा बुद्ध एयरको प्लेन डिले भएकोदेखि लिएर ज्ञानेन्द्र शाहीमाथि एक किसिमको हातपात हुलदङ्गा भयो, यी विविध विषयहरू छँदैछन् र यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले त कुनै हिसाबले विज्ञप्ति सिज्ञप्ति निकालेको छैन, केही पनि भएको छैन होइन। राप्रपाले विरोध पनि गरेको छैन, समर्थन पनि गरेको छैन। म अलिकति पुरानो विषयमा जान्छु। जुन एउटा नेपालगञ्जबाट सुर्खेततिर गाई लगिँदै थियो, यो विषय पनि छ। तपाईँहरूले यसलाई पनि कहीँ कतैबाट समेट्न सक्नु भने के भइराखेको छ, के भयो, के भएको थियो, घटनाक्रमहरू पनि उजागर भएन। यस विषयमा तपाईँको के भन्नु छ यसमा?
होइन, नेपालगञ्जबाट गाई सुर्खेत जाने विषयमा त हाम्रो नेपालगञ्जको मेयर साहब धवल शमशेरज्यूले दुई तिनवटा इन्टरभ्यूमा आफ्नो कुरा क्लियर राखिसक्नु भएको छ। ती गाईहरू बिरामी थिए, हामी लाने क्रममा मऱ्यो र उनीहरू डराएर त्यहाँ छोडेर आयो भन्ने कुरा आइरहेछ होइन। यो कुराहरू हुन्, अरू कुराहरू त अब आइरहेछन् पत्र पत्रिकामा, सामाजिक सञ्जालमा होइन। अब त्यसमा हामीले गाई होइन, गाई भने हाम्रो भगवान् हो, हामी भगवान् मान्छौँ होइन।
भनेपछि बोलिराख्नु पनि जरुरी छैन भने
गाई हामी धर्मको प्रतीकको रूपमा लिन्छौँ, हाम्रो राष्ट्रिय जनावर पनि हो। त्यही भएर गाई मार्नेलाई होइन, त्यो अपराध गर्नेलाई छोड्नुहुन्न। तर अब बिरामी गाई छन्, जाँदा जाँदै मरेको कुरामा त हामीले कसैलाई आरोप पनि लाउन सकिँदैन नि
एउटा खबरदारी हुन्छ, एउटा राजनीतिक पार्टी भइसके पछाडि एउटा जनमानसलाई दिनुपर्ने खबरदारी, समाजलाई दिनुपर्ने एउटा सन्देशका कुराहरू हुन्छन् र राष्ट्रिय प्रजातन्त्र पार्टीले यस्ता यस्ता विविध विषयमा चाहिँ के कस्ता खबरदारीहरू गरिराखेको छ र गर्ने योजना छ?
होइन।
अन्तिममा छौँ है हामी,
हामीले विभिन्न खबरदारी गरिरहेका छौँ। अघि पनि भन्यौँ, हामीले अस्ति भर्खर गुटीको कुरा आयो, केही हजार व्यक्ति त्यहाँ उभिँदैमा सरकारले गुटी विधेयक फिर्ता लियो होइन। हामीले त हिजोदेखि भनेको यो धर्म संस्कृतिमाथि प्रहार हुँदैछ, यसलाई बचाउनुपर्छ होइन। यो खबरदारी हामीले गरिरहेछौँ। जनताले बुझ्नु भएन, राप्रपा भने सामन्ती हो, प्रतिगामी हो, यसले राजाको कुरा गर्छ भन्नुभयो, अहिले आएर उहाँहरूले बुझ्नुभयो होइन।
कुरा त गर्नुहुन्छ नि राजाको त।
हामी कुरा गर्छौँ, किन गर्दैनौँ भन्दाखेरि राज संस्था अहिले मेरो आवश्यकता होइन, देशको आवश्यकता हो होइन। त्यही भएर हामीले विभिन्न रूपमा चरणमा हामीले प्रशिक्षणदेखि लिएर स्वाभिमान यात्रादेखि लिएर होइन, विभिन्न क्रियाकलापहरू हाम्रो जस्तै उडादेखि लिएर नै हामीले यो खबरदारी जनचेतना गर्ने काम गरिरहेछौँ
यहाँहरूलाई नि मैले अब करिब करिब सिद्ध्याउने तर्खरमा छु। एयरपोर्टभित्र, अन्तर्राष्ट्रिय विमानस्थलभित्र पारस शाहले जुन खालको गतिविधि गर्नुभयो त्यसमा यहाँहरू मौन बस्नुभयो। विविध योगेश भट्टराईले प्लेन अलिकति डिले गर्नुभयो, त्यसमा हङ्गामा भयो भन्ने टाइपको पनि विषय छ सामाजिक सञ्जालमा। अहिले त्यो विषयमा चाहिँ कोही पनि बोल्नु भएन क्या, यो चाहिँ के थियो खासमा?
होइन। पारस शाहको केसमा पनि कस्तो भने
तपाईँहरूले चाहेको त्यस्तै खालको राज संस्था हो, धक्का मुक्का गर्ने हान्ने खालको
कुनै एउटा भिआइपी आउँदैछ भने त त्यहाँ जानकारी हुन्छ नि होइन। उहाँलाई पनि त्यो त्यहाँ बस्ने सुरक्षाकर्मीलाई पनि जानकारी थियो होला
होइन? यहाँहरूले राज संस्था राज संस्था भनिराख्दा नि राज संस्थाको हबी ऊ चाहिँ के भइराखेको छ त अवस्था, त्यो हेर्नु भएको छ तपाईँहरूले?
होइन। हामीले राज संस्था भने पारस राजा हुनुपर्छ भनेर भनेका छैनौँ हामीले होइन।
होइन, हुन त हुन् नि त, हुन् त राजा त पूर्व युवराज त हुन्
हामीले एउटा लोकतान्त्रिक संस्था जस्तै भनौँ न, एउटा लोकतान्त्रिक राज संस्था होइन, लोकले चाहने राज संस्था खोजिरहेको छौँ।
होइन? लोकले त उहाँहरूलाई चाहेन, अब विकल्प के त?
यसको मोडलमा त हामीले छलफल गर्न सकिन्छ नि त।
अब त्यो त विकल्प के त? अब
विकल्प त नेपालको विकल्प राज संस्थै हो, नत्र नेपालको माटो जोगिँदैन, स्वाभिमान जोगिँदैन।
राज संस्था यस्तै राज संस्था हो त।
यस्तै राज संस्था होइन, जस्तै तपाईँको हिजोको दिनमा 17,000 मान्छे मर्ने मराउने काम गरेर पनि त नयाँ नेपाल बनाउन नसक्ने यस्तै गणतन्त्र त हामीले चाहेको होइन नि त होइन।
अनि यसलाई विरोध गर्नुहुन्छ कि गर्नुहुन्न? पारस शाहले जुन धक्का मुक्का गर्नुभयो त्यसलाई विरोध चाहिँ नगर्ने, योगेश भट्टराईले चाहिँ अलिकति प्लेन डिले गर्दा यो चाहिँ उत्पातै भयो भन्ने त भएन नि,
पारस शाहले गरेको होइन, त्यसलाई विरोध होइन, उहाँलाई हामीले समर्थन पनि गरेका छैन नि। पारस शाहले गर्नुभएको कुरालाई हामीले समर्थन पनि, उहाँ पूर्व युवराज हो नि त होइन देशको, त्यसको हामीले सम्मान गर्नुपर्छ कि पर्दैन?
विरोध पनि त गर्नु भएन नि त।
त्यो कुरालाई त त्यहाँ बस्ने सुरक्षाकर्मी साथीले अथवा उहाँको छोरा हृदयलाई पनि उहाँ को भनेर एउटा भिभिआइपी मान्छे भनेर त त्यो जानकारीमा आएको होला
अनि एउटा त्यहाँ के भइदियो भने भिडियो काटेर राखियो, उहाँलाई चाहिँ बदनाम गर्ने भन्ने खालको पनि छ। हामीले एकतर्फी कुरा गरिराखेका छैनौँ, उहाँलाई रोकियो डन्डाले यहाँ त्यहाँ भन्ने पनि छ। तर भिडियोमा चाहिँ हामीले के देख्यो भन्दा हामीले जति भिडियो देख्यो त्यहीँबाट सुरु गरिदियो। त्यो गर्दा चाहिँ के भयो भन्दाखेरि उहाँले धक्का मुक्का गर्नु भएको छ, त्योभन्दा पछाडि के भएको थियो यहाँहरूलाई जानकारी छ?
होइन, त्यो जानकारी त छैन मलाई होइन। तर मैले के भन्न खोजेँ भने हिजोदेखि अहिलेसम्म प्रायोजित रूपमा हेर्ने हो भने इतिहासदेखि अहिलेसम्म तपाईँको नेपालको राज संस्था हाम्रो धर्ममाथि त प्रायोजित रूपमा प्रहार भइरहेछ नि त।
हजुर,
यसकै जब जब प्रायोजित जब जब नेपालमा राज संस्था धर्मको कुरा अलिअलि आउँछ, एउटा न एउटा प्रायोजित रूपमा एउटा न एउटा घटना अगाडि ल्याइदिने, भाइरल बनाइदिने कामहरू भइरहेछ
भनेपछि यो पनि प्रायोजित थियो। बसन्तपुरको एउटा भिडियो पनि हेर्नुभयो होला तपाईँले, बसन्तपुरमा पारस शाह यता हल्लिएर यता ठोकिँदै, यता हल्लिएर यता ठोकिँदै हिँड्नु भएको थियो। त्यस्ता खालका भिडियोहरू आइराख्दाखेरि यहाँहरू चाहिँ राज संस्था राज संस्था भन्नुहुन्छ।
होइन। पारस शाह यता हल्लेको उता हल्लेको, जबकि उहाँलाई हार्ट एट्याक भएको छ, उहाँको स्वास्थ्य स्थिति ठिक छैन होइन, त्यही पनि जनमानसमा उहाँ कुमारीको आशीर्वाद लिन लाग्नु भएको छ।
यस्ता खालका भिडियोहरू किन आइराख्या होला नि त तपाईँ भन्नुहोस् न?
उहाँलाई यो त प्रायोजित रूपमा राज संस्था बलियो हुन लाग्यो होइन, देखाइदिउँ अथवा राज संस्थाप्रति सकारात्मक होइन नकारात्मक होस् होइन, जनताको ध्यान चाहिँ नि मोडियोस् भनेर यो कुराहरू गरिरहेछन्।
कसैले यसलाई चाहिँ देखाइदिउँ भन्ने हो कि
जब मान्छे नै स्वस्थ छैन, ऊ नसामा छ भनेर त्यो राख्नु कति उपयुक्त हुन्छ होइन।
भनेपछि यो चाहिँ राज संस्थालाई अथवा चाहिँ राज परिवारलाई चाहिँ बदनाम गर्ने उद्देश्यले राखिएको हो भन्न चाहनुहुन्छ यहाँ?
हो, म चाहिँ त्यही भन्छु, बदनाम गर्ने होइन, उहाँ कति सकारात्मक कति नकारात्मक त्यो आफ्नो ठाउँमा होला, तर मान्छेको एउटा स्वास्थ्य स्थिति एउटा ऊ पनि त हेर्नु पऱ्यो। जसको जो रोगी हुनुहुन्छ, मुटुको रोग छ होइन, त्यस्तो अवस्थाको मान्छे त्यसरी हिँड्नु भएको कुरालाई उहाँ नसामा हुनुहुन्छ भनेर राख्नु त यो त उपयुक्त कुरा होइन।
हस् सर, यहाँको समय र संवादको लागि हार्दिक धन्यवाद।
हस् हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
A different voice of Nepal, फरक सन्देश.com।